एउटा यस्तो अचम्मको काठ जो तपाईँले सुन्नु पनि भएको छैन, देख्नु पनि भएको छैन होला, हामी त देख्न पायौँ। यो काठ देखाउँछु तपाईँलाई। यो काठको विषयमा तपाईँ जानकार हुनुहुन्न होला, यो आम मानिसहरूले यसलाई सामान्य काठ नै ठान्नुहुन्छ होला, तर यो सामान्य काठ चाहिँ हुँदै होइन। यो काठलाई किलोको करिबन 30 लाखभन्दा बढी पर्छ भन्ने जानकारी हामीले पाएका छौँ। किलोको 30 लाखभन्दा बढी। यही काठ पनि छ होला अलिकति होइन, अब मैले वेट चाहिँ त्यति ठ्याक्कै भन्न चाहिँ सक्दिनँ, आधा किलोभन्दा बढी नै होला। एक किलोको 30 लाखभन्दा बढी पर्छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यो अन्तर्राष्ट्रिय बजारमा, नेपालमा यसको बिक्री हुँदैन, तर अन्तर्राष्ट्रिय बजारमा यसको किलोको मूल्य 30 लाखभन्दा बढी पर्छ।
यही काठ भयो होइन?
यो काठ के हो, यो काठ कसरी रोपिन्छ, यो काठ रोपेर कसरी आम्दानी हासिल गर्न सकिन्छ, जति जानकारी प्राप्त भएको छ त्यो जानकारी यहाँहरूलाई पस्किने प्रयास गर्दैछौँ। दर्शक महानुभावहरू, यसको खेती र यसको रुखको बारेमा पनि तपाईँहरूलाई भिडियोमै हामीले सम्पूर्ण जानकारीहरू दिनेछौँ।
यही काठ भयो होइन? अगरवुड भनेको यही हो।
अरू भनेको फल्ने दाना फल।
यो त फल्नु हो कि फलफुल जस्तो हुँदो रहेछ होइन?
ए काठै हो आखिर होइन? राम्रो बेच्ने भनेको
यसको पात पनि हुन्छ कि खानालाई, औषधिको रूपमा
कस्तो भन्नाले यो
औषधि कि
पनि हुन्छ, टिपेर पानीमा राखेर खाना पनि हुन्छ।
पानीमा राखेर
चिया जस्तोमा प्रयोग गर्ने यो अर्को के तेजपत्ता के भन्छन् त्यो ऊ त होइन, यो
त्यो चियामा राखेर खान, त्यसरी पानीमा सुकाएर त्यहाँबाट त्यो पानीमा भिजाएर खाने हो। पानी
पानीमा भिजाएर खाने हो, यो औषधिको रूपमा प्रयोग गर्ने, यो टेस्टको लागि चाहिँ होइन।
औषधि रूपमा प्रयोग त्यसको लागि
काठ चाहिँ के गर्ने? काठ चाहिँ केमा प्रयोग गर्छन्?
त्यो उसके अगरबत्ती बाल्नुहुन्छ नि तपाईँले, त्यस्तै सियन्त्रहरू बनाउनुहुन्छ।
अँ, यो काठ कस्तो काठ?
70 67 67 70 लाग्छ किलो हिसाब।
भित्रको हुन्छ कि
1 किलोको।
हजुर, एक किलोको उहाँको हिसाब गर्दाखेरि चाहिँ अब थाइल्यान्डको
अँ,
ए
यो बुटो ठुलो भइसके पछाडि यसको भित्रको काठ 1 किलोको
पछाडि काठ एक किलोको सुकेपछि
कति वर्षपछि पर्छ फेरि 1 किलो?
कति रे?
एक किलोलाई 60-70 लाख पर्ने।
यो तेत बेच्ने कहिले हो खास? यो
60-70 लाख। अरे
त्यसको तेल निकालेपछि करोड पर्छ।
माथि तलतिर हुन्छ होला अलि।
तेल निकालेपछि फेरि तेललाई त्यति महँगो पर्छ।
त्यो फेरि त्यसलाई तेल निक्लन्छ। हजुर, त्यति
त्यसलाई पेलेर तेल निकाले पछाडि करोड पर्छ।
पछाडि करोड पर्छ त्यसलाई।
त्यति बहुमूल्य रहेछ।
हजुर, सानो सिसामा यत्रै सिसामा भरेपछि त्यो सिसाभरिकोलाई 1 करोड पर्छ।
अँ अँ,
यो बेच्ने कहाँ हो फेरि?
यो
नेपालमै बिक्री हुन्छ यो?
अहिले थाइल्यान्ड पुग्नु पर्छ होला।
अहिले त
थाइल्यान्ड।
ए थाइल्यान्डै हो।
ए
यहाँबाट अहिलेसम्म एउटा पनि बेचेको छैन होइन? बेच्दा त यो समस्या हुन्छ होला नि त, खास गरी यो
गर्दैछन् अब बुढा ठुलो ठुलो 20 20 लगभग कति होला, 18 19 20 होला हजार
कति जति छन् बुटा? ए 19-20 हजार बुटा छन् अहिले।
बुढा।
ए
पछि हुन्छ, पछि भविष्यको लागि
अँ,
उम्,
हुँदै जान्छ।
भविष्यको लागि हो यो। पछिसम्म त अब 50-60 वर्ष पछाडि त यो त एकदम अरबौँ मूल्यको हुन्छ।
अरब महँगो हुन्छ।
जस्तो अरूले पनि यहाँ भार्सेमा अरू छ कि छैन? यो भार्सेमा यहाँ बाहेक अरूकोमा छैन?
अरू छैन, अरू छैन, अरू
यहाँ कुन कुन खेती छ प्रायः जसो यो अगरवुड बाहेक?
अरू सुन्तला
सुन्तला
सुन्तला। तपाईँले यो ऊ भन्नुभयो नि, यो जाउँ त त्यहाँ के अरे यो जाउँ होइन,
अँ, कुन के
सेम्री भन्छ के अरे यसमा।
के स्याउ भन्दै हुनुहुन्थ्यो नि, त्यो बगैँचातिर जाउँ त।
ग्राउन्ड एप्पल कि के रे त्यसको नाम?
त्यसको नाम गराउने।
त्यो हेरौँ।
ग्राउन्ड एप्पल
ग्राउन्ड एप्पलतिर जाँदैछौँ हामी।
कुन चाहिँ यही हो?
ए यो
हजुर, यो गराउने।
यसलाई ग्राउन्ड एप्पल भन्छ।
हजुर,
ए यो के हो? यो फल्छ कि के छ यो?
यो फल त भुइँ फल्छ नफल्ने
अहिले फलेको छैन, एक दुई दाना कतै फलेको छैन यो।
एक दुईजना अहिले त फलेको छैन, लाग्दैछ भर्खर।
यो भन्नाले
ए
अब सानो सानो
यत्तिकैमा फल्छ कि यो अझै बढ्न पर्ने हो?
यत्तिकै यो अझै बढ्दै जान्छ, भित्रको दाना पनि बढ्दै जान्छ, यो बुट्टाहरू अर्को हुँदै जान्छ।
हजुर, भनेपछि यसको यो बिजनेस गर्ने अथवा बेच्ने हो कि यो घरे खानको लागि हो कि औषधिको लागि हो?
यो घरे खानालाई औषधि जस्तो पनि हो, यो खानालाई स्वाद गुलियो हुन्छ, गुलियो।
कस्तो स्वाद चाहिँ के हुन्छ यसको? ए गुलियो स्वाद हुन्छ। ए भनेपछि त यो ग्राउन्ड एप्पल भनेको यो पो हो।
यो
ए भनेपछि त भुइँमा फल्ने एप्पल स्याउ भनेर, स्याउ जस्तै हुन्छ यसको
भुइँमा फल्ने स्याउ भने।
स्याउ दाना त दाना लामो लामो हुन्छ, सखरखण्ड जस्तो हुन्छ।
दाना कस्तो हुन्छ खास? स्याउ जस्तो हो होइन?
ए
मुला जस्तो छ जस्तो हुने।
हजुर,
अँ
भुइँमा हो कि माथि फल्ने हो?
भुइँमा हजुर भुइँमा
ए भुइँमा हो।
ग्राउन्ड एप्पल भन्नुहुन्छ।
ए
उम्, उम्,
यो फुलेर बुट्टाहरू मरेर अब सुक्ने बेला हो, सुकेको हुन्छ,
अँ
उम्।
सुकेपछि यसलाई खनेर निकाल्ने।
ए यो बेच्दा कति पर्छ यो मूल्य चाहिँ?
यसको बेच्दाखेरि यो त 50-60 100 रुपियाँ किलो
100 रुपियाँ किलो भनेपछि ठिकै
ए यो त
त्यति महँगो छैन।
रहेछ, त्यति महँगो चाहिँ रहन्छ यो। तर यो यही मात्र किन लाउनु भएछ यहाँ? अरू अरू पनि लाउनु भए भए हुन्थ्यो कि? 100 रुपियाँ भनेपछि त सरखण्ड बराबर त भयो नि।
उम्,
किबी सिबीहरू पनि होला यहाँ, किबीहरू यहाँ छ अरे नि त पार्सीमा, राम्रो खेती छ अरे, धेरै उयो छ अरे होइन।
छ। हजुर,
यहाँ प्रायः जसो के के छ अरू चाहिँ? ग्राउन्ड एप्पल भयो, अगरवुड भयो,
सुन्तला भयो होइन, सुन्तला भयो।
उम्।
अरू
किसिम अब।
भन्नाले बिक्री हुने भनेको यो हो कि अरू केही हो कि? अब अहिले भन्दै हुनुहुन्थ्यो कालो के हुनुपर्छ त।
उहाँ के यस्तै कालो हुनुपर्छ, भित्रबाट यस्तै किराले खाएको भए पनि माल पर्छ भन्नुहुन्छ कि बुवाले। अरू त राम्रो
यो किराले खाएर यस्तो भएको हो कि के हो?
खै होला, मैले पनि त्यति जानेको
भित्रको भन्नाले योभन्दा भित्रको काठ, अझ योभन्दा नि भित्रको काठ।
होइन, यही हो भित्रको यस्तै हुनुपर्छ अरे कि।
ए यही भित्रको
भन्नाले भित्रको चिज यही जो हो, यहाँभन्दा बाहिर एक पत्र हुन्छ।
हजुर हुन्छ होला।
ए ए बोक्रा सहितको त्यो फालेर यो अब किराले खाएर बाँकी जुन रहन्छ, जुनलाई खान सक्दैन किराले, त्यो भाग चाहिँ महत्त्वपूर्ण, त्यसैलाई हो पैसा पर्ने भनेको।
बोक्रा सहितको हुन्छ।